नमस्कार, एक्सक्लुसिभ प्रस्तुतिमा स्वागत छ। म विवेक रेग्मी। दर्शकवृन्द, नेपाल आतंकवादको निशानामा रहेको खबर पटक पटक चर्चामा आउँछ र नेपालमा आतंककारी समूहका सदस्यहरूले आश्रय लिइरहेका छन् भन्ने खबर पनि नौलो होइन। यदाकदा हुने घटनाले र सन्दर्भले त्यसको पुष्टि पनि गर्दै आएको छ। त्यस्तै एउटा सनसनीपूर्ण र संवेदनशील खबर सार्वजनिक गर्दैछु आज। आतंकवादको निशानामा नेपाल, एउटा सनसनीपूर्ण खबरको खुलासा। गएको बुधबार हामीलाई एउटा निकै संवेदनशील सूचना प्राप्त भयो। एउटा यस्तो सूचना जुन सुन्दा जो सुकैको जिउ सिरिङ्ग हुन्छ। नेपालको पशुपतिनाथमा विस्फोट गराउने योजना र धार्मिक आवरणमा नेपालमा आतंक फैलाउने योजना। यो सुनिसकेपछि र थाहा पाइसकेपछि यसको पुष्टि गर्नु र यसको गहिराईसम्म पुग्नुलाई हामीले हाम्रो नैतिक धर्म ठान्यौँ र सम्बन्धित निकायहरूसँगको सहकार्यमा केही तथ्य पनि फेला पार्यौँ। त्यसको नाली बेली देखाउन अघि सुरुमा यो हेरौँ।
गएको बुधबार दिउँसो करिब 2 बजे एभिन्युजको कार्यालयमा फोन आउँछ। हामीलाई फोन मार्फत एउटा त्यस्तो सूचना आउँछ कि पशुपतिनाथको मन्दिरमा बम पड्काउने तयारी भइरहेको छ, जुन सजिलै पत्याउने कुरा थिएन र हामी पनि गाह्रो भयौँ पत्याउन। यद्यपि उक्त व्यक्तिले आफूसँग सम्पूर्ण प्रमाण भएको र सो प्रमाण सार्वजनिक गर्न चाहेको बताएपछि उनलाई हामीले एभिन्यूज टेलिभिजनमै बोलायौँ वास्तविकता बुझ्नका लागि। बिहिबार रोशन भारती भन्ने ती व्यक्ति एभिन्यूज टेलिभिजन आइपुगे र उनले दिन खोजेको जानकारीको बारेमा जिज्ञासा राख्दा यसो भने।
उसले एउटा के भन्नु, आजसम्म विश्वमा कसैले हामीलाई कुनै प्रुफ बिना नै हामी हिँडिरहेछौँ, कुनै कसैले पनि कुनै सरकारले पनि कुनै देशमा हाम्रो प्रुफ भेटेको छैन। हामी यसरी काम गर्छौँ, हाम्रो काम गर्ने टेक्निकहरू पुरै कोडमा हुन्छ भनेर उसले बारम्बार हामी यस्तो हो, हामी हाम्रो मिसन यो हो, हामी ध्वस्त गर्छौँ, हामी यस्तो गर्छौँ, हाम्रो कल्की भगवान्लाई चाहिँ तपाईँको चाहिँ क्रिमिनल मनपर्छ, खास हामी धार्मिक मान्छे मन पर्दैन हाम्रो भन्ने कुरा उसले त्यो बारम्बार गरिरहँदाखेरि अब त्यो म क्रिमिनल भए साँच्चैकै म जान्थेँ होला होइन, तर जे जस्तो भए पनि म हिन्दू हो, न त म मुस्लिम धर्म एडप्ट गर्ने मान्छे पनि होइन। उसले चाहिँ किन उसको हाम्रो उसमा आउनुपर्छ, मुस्लिममा आउनुपर्छ, हाम्रो कल्कीको उसमा आउनुपर्छ भन्ने कुराहरू भयो।
अघिल्लो दिन टेलिफोनमै गरिए जस्तो कुरा गरे उनले। हामीलाई चाहिएको थियो उनको कुराको प्रमाण, तर उनले आफूले प्रत्यक्ष पाएको जानकारीको हवाला दिँदै बेली विस्तार लगाए। त्यसपछि पत्याउनु पर्ने आधार पनि थपिँदै गयो। उनको कुरा जति डरलाग्दो थियो त्यति नै चाखलाग्दो पनि थियो। त्यसैले हामी सुन्दै गयौँ, उनी भन्दै गए। एकजना व्यक्ति आफ्नो सुरक्षाको कुनै प्रवाह नगरी किन यस्तो बेली विस्तार लगाउँदैछ? हाम्रो जिज्ञासाको पनि जवाफ दिँदै गए उनी।
धार्मिक युद्ध गर्ने भनेर चाहिँ अनि कसरी तपाईँले धार्मिक युद्ध गर्नुहुन्छ, वैचारिक हो कि कस्तो भन्दा वैचारिक होइन, पुरै हतियारले सुसज्जित हुन्छ र हरेक देशमा हामी जाँदैछौँ। नेपालमा पनि हामी आएको 2 वर्ष भयो र यहाँ हामीले सङ्गठन विस्तार गर्दैछौँ र यस्तो मान्छेको खोजीमा छौँ जुन मान्छेले हामीलाई साथ दियोस् र तपाईँ चाहिँ हामीलाई साथ दिनुमा हामी अरू मान्छे खोज्नु पर्दैन।
आतंकवादको न कुनै धर्म हुन्छ न कुनै जात नै। यिनको कुरा यत्तिकै विश्वास गर्न जति कठिन भइरहेको थियो, विषयको गाम्भीर्यताले यसमा चासो दिनु र गहिराईसम्म पुग्नु पनि उत्तिकै जरुरी थियो। उनले जुन तर्कका साथ हामीसँग कुराकानी गरिरहेका थिए त्यो पनि पत्याउन करै लाग्ने खालको थियो।
तपाईँ आफू प्रचारमा आउनको लागि त्यस्तो गर्नुभएको होइन नि?
होइन, हामी प्रचारमा आउनु हामीलाई यो के छ भन्दाखेरि हामी प्रचारमा आएर भन्दा पनि यो एउटा चाहिँ तपाईँको धर्मको कुरा भयो होइन, जुन उसले पशुपति मन्दिरलाई मेरो अगाडि एउटा हिन्दूलाई चाहिँ त्यो मन्दिरलाई ब्लास्ट गरिदिन्छ, तिमीहरूले जुनलाई भगवान् मानेको छ त्यसलाई खरानी बनाइदिन्छ भन्दाखेरि को चाहिँ एउटा उसलाई रिस उठ्दैन, हामी होइन।
मन्दिर होस् चाहे कुनै पनि ठाउँमा होस्।
एकछिन,
यो किनभने हजुर
कसले कहिले भनेको हो यो घटना, कहिले घट्छ अलिकति डिटेलमा भन्नु न।
यो घटना हजुरको चाहिँ तपाईँको लगभग उसले त्यही तपाईँको 13-14 तारिकमै भनेको थियो मसँग, 13-14 तारिक।
के भनेको थियो?
उसले चाहिँ तपाईँहरू जुन पशुपति मन्दिरमा भगवान् भनेर पशुपति मन्दिरमा जानुहुन्छ तपाईँहरू होइन, पूजा गर्नुहुन्छ, अब थाहा छ त्यो हामीले त ब्लास्ट एक दिन त ब्लास्ट पुरै ब्लास्ट गरिदिन्छ, त्यो त खरानी हुन्छ त। अनि भगवान् भए कहीँ खरानी हुन्छ, तपाईँले त्यति बेला थाहा पाउनुहुन्छ भगवान् होइन त्यो, भगवान्लाई कहीँ हामीले ब्लास्ट गर्दा ब्लास्ट हुन्छ, भगवान् त हाम्रो राग गौर साई हो, त्यसपछि हाम्रो राग गौर साई स्थापित हुन्छ भनेर उसले भनेको थियो।
एकजना युवा जो सम्भावित आतंक र हिंसा रोक्न भन्दै हाम्रो कार्यालय आइपुगेको छ, उसले गरेका हरेक कुराहरू सनसनीपूर्ण छन् र पुष्टि गर्नुपर्ने खालका पनि छन्। पत्तै हाल्न पनि गाह्रो, व्यवस्था गर्न पनि नसकिने। त्यसमाथि आफूसँग भएको प्रमाण समेत देखाइरहेका छन् उनी। जुन धार्मिक संस्थाको नाममा जसरी कार्यक्रम गर्न लागि भनिएको छ र हामीलाई सूचना दिन आएका व्यक्तिले जसरी व्याख्या गरिरहेका छन्, त्यसले हामीलाई पनि गम्भीर बनायो र विशेष चासो दिँदै यसको पुष्टि गर्न लाग्यौँ हामी पनि।
हो, विश्वास गर्न बाध्य तुल्याउने गरी धार्मिक आवरणमा नेपालमा आतंक फैलाउन लागि खबर पाएपछि हामीले त्यसको थप अध्ययन गर्यौं। हामीलाई जसले यो सूचना दिइरहेको थियो उनै व्यक्तिसँग थप तथ्यहरू पनि पायौँ हामीले। आतंक फैलाउने योजनाका लागि योजनामा संलग्न व्यक्तिहरूबीच भएको इमेल संवाद हेरेपछि हामी थप गम्भीर बन्यौँ र त्यसले घटनाको गाम्भीर्यतालाई झनै बढायो। आखिर के थियो उनीहरूको योजना र कसरी आतंक फैलाउन चाहन्थे उनीहरू? सनसनी सूचनासँग जोडिएको खास जिज्ञासा थियो हाम्रो र त्यसको पनि प्रमाण पायौँ हामीले। पशुपतिनाथको मन्दिरमा डिसेम्बर 6 अर्थात् मङ्सिर 20 गते कल्की अवतार फाउन्डेसनले गर्ने भनिएको धार्मिक कार्यक्रम र त्यस बखत गर्न लागि भनिएको विस्फोट सुन्दा पनि जिउ सिरिङ्ग हुन्छ। तर यही सूचना लिएर एभिन्यूज टेलिभिजनमा आइपुगेका एकजना व्यक्ति जसले हामीलाई उनीसँग भएको सम्पूर्ण जानकारी बेली विस्तार लगाउँदासम्म पनि पत्याउन गाह्रो परिरहेको थियो। तर उनले हामीलाई यस्तो सूचना देखाए कि हामी सोच्न र पत्याउन पनि बाध्य भयौँ। उनले संयोगवश प्राप्त गरेको उक्त विशेष र खतरनाक सूचनाको एउटा महत्त्वपूर्ण अंश हेरौँ। एमएसजी सरकार पशुपति में 6 दिसंबर में बम ब्लास्ट का प्लान सेट हो चुका है और एनपी के कुछ लोग हैं जो हम पे निगाहें रख रहे हैं। बस आरडीएक्स का भी बंदोबस्त हो चुका है। राजी एसएम। रोमन लिपिमा भएको तर हिन्दी भाषामा लेखिएको यो इमेल भारतीय नागरिक अनिल चौहानको परिचयमा राजधानी काठमाडौँमा बस्दै आएका पाकिस्तानी नागरिक क्युम रियाजले युनिस अल गोहरलाई पठाएको इमेल हो यो। र यो इमेल आइडी हो क्युम रियाजको mfipkim11@yahoo.com, जसबाट पशुपतिनाथको मन्दिरमा विस्फोट गराउने योजना सहितको अन्तिम तयारीको बारेमा युनुस अल गोहरलाई जानकारी गराइएको थियो। र यो युनुस अल गोहरको इमेल आइडी yunus38@yahoo.com। एकपटक यो इमेल आइडीको इनबक्समा भएको म्यासेज हेर्नुहोस्, जसमा पशुपतिनाथमा अत्यन्तै खतरनाक विस्फोटक सामग्री आरडीएक्स प्रयोग गरी विस्फोट गराउने विषयमा संवाद भएको छ। पाकिस्तानी नागरिक क्युब रियाजले पठाएको र युनुस अल गोहरले प्राप्त गरेको यो म्यासेज एकपटक फेरि हेर्नुहोस्। एमएसजी सरकार पशुपति में 6 दिसंबर में बम ब्लास्ट का प्लान सेट हो चुका है।
और एनपी के कुछ लोग हैं जो हम पे निगाहें रख रहे हैं। बस RDX का भी बंदोबस्त हो चुका है। राजी एसएम। अब यो वेबसाइट हेर्नुहोस्। हामीले भर्खरै देखाएको म्यासेज र प्रापकको पुष्टि यो वेबसाइटले गर्छ। यो हेर्नुहोस्, उक्त म्यासेज प्राप्त गर्ने अल गोहरको इमेल आइडी नै यो वेबसाइटको आधिकारिक इमेल आइडी हो। कारण www.yunusalgohar.com नामक साइटमा उही इमेल आइडी दिइएको छ। यति गम्भीर सूचना पाइसकेपछि यसको आधिकारिकता पुष्टि गर्नु र प्रहरी प्रशासनलाई यसबारे खबर गर्नुलाई जिम्मेवारी र नैतिक धर्म ठान्यौँ हामीले। र हामीलाई सूचना दिने व्यक्तिसहित हामी पुग्यौँ केन्द्रीय अनुसन्धान ब्युरो। यो खबर लिएर हामी हनुमान ढोका पनि पुग्यौँ र महानगरीय प्रहरी परिसर हनुमान ढोकालाई पनि दियौँ यो जानकारी। त्यसपछि यसबारे प्रहरी र केन्द्रीय अनुसन्धान ब्युरोले पनि आफ्नो ढङ्गले अनुसन्धान अघि बढाउन थाल्यो। यसरी दर्शकवृन्द, हिन्दूहरूको आराध्य देव भगवान पशुपतिनाथको मन्दिरमा हिन्दू धर्मकै हवाला दिँदै कार्यक्रम गर्ने र त्यसलाई आतंकमा परिणत गर्ने योजना चान्चुने कुरा होइन र त्यत्तिकै विश्वास गर्न पनि सकिँदैन। त्यसो त हाम्रो जस्तो धार्मिक सहिष्णुता भएको देशमा यस्तो खबर बाहिर आउनु पनि संवेदनशील कुरा हो। यद्यपि यो खबरको आधिकारिक पुष्टि भएको छैन। दर्शकवृन्द, कल्की अवतार इन्टरनेसनल फाउन्डेसन नामक एउटा धार्मिक संस्था आफूलाई सबै धर्मसँग जोडेर र मानव इतिहाससँग जोडेर विश्वव्यापी अभियान चलाइरहेको छ यो संस्थाले। तर यति बेला उक्त संस्थाको गतिविधि विवादमा तानिएको छ। मङ्सिर 20 गते अर्थात् डिसेम्बर 6 तारिकका दिन उक्त संस्थाले पशुपतिनाथमा आयोजना गर्न लागेको कार्यक्रममा विस्फोटको तयारी भइरहेको खबर एकाएक सार्वजनिक हुन्छ। डिसेम्बर 6 भन्दा केही दिन अघि पाएको खबर हुनाले हामीले त्यहाँ हुने भनेको कार्यक्रमको बारेमा बुझ्ने प्रयास गर्यौं र कार्यक्रम स्थल पशुपति क्षेत्र पुग्यौं। तर हामीले कार्यक्रमको प्रचारको लागि वितरण गरिएको सामग्री नै भ्रामक पायौं। कल्की अवतार फाउन्डेसन इन्टरनेसनल नामक संस्थाले डिसेम्बर 6 तारिकका दिन पशुपति क्षेत्रमा गर्ने भनिएको धार्मिक कार्यक्रमको प्रचार प्रसारले पशुपति क्षेत्र रङ्गिएको थियो। सँगसँगै प्रचारका लागि पर्चाको पनि व्यापक प्रयोग गरिएको थियो।
उसले चलाउँछु भन्दैछ, चलाउनलाई त दिइरहेको। मेरा भी बीमार है, मेरे को बोलना पड़ेगा। मैं बीमारी ठीक करता हूँ, आप नहीं करेगा तो आपको
जब उक्त संस्थाले गर्न लागेको कार्यक्रम शङ्कास्पद लाग्यो, त्यसपछि हामीले उनीहरूले वितरण गरेको पर्चामा पनि ध्यान पुर्यायौँ र त्यसको सूक्ष्म अध्ययन पनि गर्यौँ। केही महिनादेखि वितरण हुँदै आएको पर्चा पनि शङ्कास्पद भेट्यौँ हामीले। पर्चामा के लेखिएको थियो त्यो जस्ताको तस्तै हेरौँ। कल्की अवतार फाउन्डेसनको तर्फबाट हार्दिक अनुरोध, ईश्वरका अनुयायी एवं ईश्वरप्रति अगाध श्रद्धा राख्नेहरूका लागि महान राह राम सम्मेलन नेपालका विभिन्न स्थानहरूमा गरिँदै आइएको छ, जहाँ कल्की अवतारका महापुरुष प्रतिनिधि महाराज गुरु राह युनुस अल गोहर सद्गुरुले मनुष्यहरूको हृदयमा ईश्वरको मन्दिर बनाउनका लागि सनातन राह रामदान गर्नुहुनेछ र लाइलाज रोज जस्तै क्यान्सर, पत्थरी, ल्युकोरिया, टिबी, HIV र एड्स जस्ता रोगका लागि निशुल्क आध्यात्मिक इलाज गर्नुहुनेछ। अत सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस महान आध्यात्मिक सम्मेलनमा सहभागी भई निको नहुने रोगबाट सदाका लागि मुक्ति पाउन र आफ्नो आत्मालाई रामको प्रार्थनाबाट जागृत गरी ईश्वरको दर्शन र मनलाई मन्दिर बनाउन विनम्र अनुरोध गर्दछौँ। धन्यवाद। पर्चाको तल बायाँतिर लेखिएको छ कल्की अवतार रा गौहर शाहीजी। त्यसैगरी दायाँतिर लेखिएको छ चन्द्रमामा कल्की अवतार। कार्यक्रम 2071 साल 8 महिना 20 गते शनिबार काठमाडौँको बनकाली पशुपतिनाथमा पहिलो कार्यक्रम। त्यसैगरी दोस्रो कार्यक्रम 2071 साल 8 महिना 23 गते मङ्गलबार खुल्ला मञ्च रत्न पार्कमा। तेस्रो कार्यक्रम 2071 8 महिना 27 गते शनिबार जानकी मन्दिर जनकपुरमा। कार्यक्रम दिउँसो 2 बजेदेखि सुरु हुनेछ। कल्की अवतार फाउन्डेसन इन्टरनेसनल, कपन 3, आकाशेधार, काठमाडौँ, नेपाल। सम्पर्क 9813342988, 9849525995, 981818358 रहेको छ। हरेक शनिबार 3 देखि 4 बजे सत्सङ्गको कार्यक्रम तथा झारफुक हुनेछ। यो पर्चा पहिलो दिन हामीलाई पशुपतिनाथको मन्दिर परिसरमा पर्चा बाँड्न खटिएका एक व्यक्तिले दिएका थिए। त्यसपछि हामी फेरि दोस्रो दिन पशुपतिनाथको मन्दिर परिसरमा पुग्दा उनै व्यक्तिहरूले पर्चा बाँडिरहेका थिए। पर्चा पढ्दै जाँदा अघिल्लो दिनको पर्चामा भन्दा केही हेरफेर भएको देखियो। खुल्ला मञ्च रत्न पार्कमा 23 गते हुने भनिएको कार्यक्रम सो पर्चामा उल्लेख थिएन। एकपटक पहिले र अहिलेको पर्चा हेर्नुहोस्, जहाँ सम्पर्कको लागि दिएको टेलिफोन नम्बर पनि फरक छ। यो पर्चाले आशंका गर्ने स्पष्ट ठाउँ यो दिएको छ कि कल्की अवतार फाउन्डेसन इन्टरनेसनल नामक संस्थाले किन नेपालका महत्त्वपूर्ण र ठूला धार्मिक स्थलमा आफ्नो गतिविधि गरिरहेको छ अनि दिनैपछि पर्चामा भएका सम्पर्क नम्बरहरू किन परिवर्तन भइरहेका छन्। यति मात्रै होइन, पर्चामा क्यान्सर, पत्थरी, टिबी र एड्स जस्ता रोगहरूको उपचार झारफुक मार्फत ठिक पार्ने भनिएको छ। विज्ञानको युगमा एड्स जस्ता प्राणघातक रोगलाई झारफुक गरी निको पार्ने दाबी पनि आफैमा शङ्कास्पद रहेको छ। संस्थाको उद्देश्य र आवरणमा संस्थाको नाम हेर्दा आशंका गरिहाल्ने ठाउँ पनि छैन, तर जब उसको गतिविधिसँग यो जोडिन्छ, उक्त संस्था विवादमा तानिन्छ र त्यसपछि यसको नाली बेली खोतल्ने प्रयास गरेका छौँ हामीले। एकातिर हामीले पाएको खबरको पुष्टि गर्ने चुनौती, अर्कोतिर सम्भावित आतंकप्रति पनि सचेत हुनुपर्ने अवस्था। यस्तो अवस्थाका बीच हामीले सुरक्षाकर्मीसँग समन्वय गरौँ। सूचनाको वास्तविकता जे जस्तो भए पनि सूचना संवेदनशील भएको हुनाले प्रहरीले शुक्रबार राति शङ्कास्पद केही मानिसहरूलाई पक्राउ पनि गर्यो र पक्राउ पर्ने अधिकांश सोही आयोजक संस्थाकै सदस्य थिए। त्यसपछि उक्त कार्यक्रम पनि हुन सकेन।
एभिन्यूज टेलिभिजनलाई प्राप्त सूचनालाई आधार मान्ने हो भने राजधानी काठमाडौँ एउटा ठूलो दुर्घटनाबाट जोगिएको छ। नेपाल प्रहरी र केन्द्रीय अनुसन्धान ब्युरोले घटनालाई त्यति गम्भीर नबताए पनि राति करिब 8:30 बजे एउटा घरमा छापा मारेर विदेशी नागरिक सहित 10 जनालाई नियन्त्रणमा लिनुले स्थितिलाई थप रहस्यमय बनाएको छ। नेपाल प्रहरीले शुक्रबार राति 8:20 काठमाडौँको कपन 3 आकाशधारा पञ्चकुमारी टोल स्थित राजकुमार महर्जनको घरमा छापा मारेको थियो। सधैँ भजन कीर्तन हुने सो घरमा प्रहरी आएको देख्दा वरिपरिका मानिस आश्चर्यचकित भए। प्रहरीले त्यहाँबाट 10 जनालाई नियन्त्रणमा लियो।
यसरी पक्राउ पर्नेमा केही महिला पनि रहेका छन्। घरधनी राजकुमार महर्जनले 2071 साल वैशाख 28 गतेका दिन आफ्नो घरको तल्लो फ्ल्याटमा रहेका 4वटा कोठा यो समूहलाई मासिक 10,000 रुपैयाँ भाडा लिने गरी उपलब्ध गराएका थिए। उनका अनुसार आफूलाई भारतीय नागरिक भन्दै 5 जनाले कोठा भाडामा लिएका थिए।
रासन लिने ठाउँकोले नै ल्याएर कोठा देखाउन लिएर आउनुभयो। अब उहाँले नै ल्याएर राखिदिनु भयो। अब उहाँले पनि हामीले नै केही पनि भन्नु भएन। अब हामीले त थाहा थिएन। अब किनभने हाम्रो रासन दिने ठाउँ अब विश्वासिलो मान्छे भए भएर हामीले चाहिँ अब यस्तो विश्वासी छ, खास केही पनि फरक खाँदैन, हुन्छ राखिदियो हुन्छ भन्नुभयो भएर हामीले राखिदिए मात्रै हो। त्यसमा चाहिँ हाम्रो केही पनि।
कतिवटा कोठा छ यो फ्ल्याटमा?
चारवटा।
चारवटा कोठा। कतिमा दिनुभएको छ?
10,000।
10,000मा।
हजुर।
उनीहरू यहाँ आएर के के गर्थ्यो?
गर्नु त खास केही पनि गर्दैन। अब त्यही हो, शनिबार उनीहरूको यहीँ भोजन गर्थ्यो, त्यति हो। अब उनीहरू अनि दिनभरि कहाँ जान्छ त्यो पनि हामीलाई पनि थाहा पनि भएन, बेलुका आउँछ।
पक्राउ पर्नेमा पाकिस्तानी नागरिक कयुम रियाज अहमर रहेका छन्। कयुमले आफूलाई भारतीय नागरिक अनिल चौहान र अहमरले आफूलाई अमर बताउँदै आएका छन्। त्यसैगरी प्रेम, अमित र आकाश पनि पक्राउ परेका छन्, तर यो उनीहरूको छद्म नाम मात्र हो। प्रहरीले उनीहरू पनि पाकिस्तानी नागरिक भएको आशंका गरेको छ। पक्राउ पर्नेमा अन्य 5 जना महिला रहेका छन्। यद्यपि उनीहरूको परिचय खुलाइएको छैन। उनीहरूलाई अहिले अनुसन्धानका क्रममा प्रहरी हिरासतमै राखिएको छ। प्रहरीले ओभरस्टेका कारण पक्राउ गरिएको र अनुसन्धान जारी रहेको बताएको छ।
मलाई थाहा भए अनुसार त्यो केही पनि होइन।
हजुर।
पक्राउ परेका हौँ अनुसन्धानको लागि, त्यो अरू केही पनि होइन त्यो।
अनि त्यसो भए पाकिस्तानी नागरिक भनेर उल्लेख गरेको छ, फेरि अलकायदासँग पनि जोडेको छ उनीहरूले त्यसलाई।
होइन, पाकिस्तानी नागरिक त अरू हिसाबले पनि त इन्भेस्टिगेसनमा लिन मिल्यो नि त।
त्यो ओभरस्टे हो सर? त्यो ओभरस्टे हो त्यो?
ओभर स्टे, हजुर हो, ओभर स्टे बसेकाहरू हो।
हजुर हजुर सर।
इन्भेस्टिगेसन चलिरहेको छ, अलकायदा सलकायदा भन्ने केही पनि होइन।
अनि यिनीहरूले सर त्यो के एउटा कल्की अवतार फाउन्डेसन को नाममा त्यो के संस्था पनि चलाइरहेको छ भन्ने कुरा आएको थियो सर त्यसमा।
कल्की अवतार
हजुर, कल्की अवतार फाउन्डेसन इन्टरनेसनल भन्छन् उनीहरूले।
त्यो धार्मिक एउटा संस्था भनेर त्यो सिद्धान्त थाहा हुन्छ भन्ने कुरा भन्दा नि अनुसन्धान भइरहेको अवस्था हो।
शुक्रबार राति पक्राउ पर्नेमा कल्की अवतार फाउन्डेसन इन्टरनेसनलका सदस्यहरू रहेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता भएको यो संस्थाले शनिबार काठमाडौँको पशुपतिमा एउटा कार्यक्रम राखेको थियो। फाउन्डेसनले कल्की अवतारका महापुरुषका प्रतिनिधि महाराज गुरु रा युनुस अल गोहर सतगुरुले मनुष्यको हृदयमा मन्दिर बनाउने, सतनाम दान गर्ने र दीर्घ रोगीहरूको निशुल्क उपचार गर्ने कार्यक्रम राखेको थियो। शनिबार दिउँसो 2 बजेका लागि तय गरिएको यो कार्यक्रमका लागि फाउन्डेसनले पशुपति क्षेत्रमा पर्चा समेत बाँडेको थियो। तर पर्चाका आधारमा एभिन्यूज टेलिभिजनले कल्की अवतार फाउन्डेसन इन्टरनेसनलको कार्यालयमा सम्पर्क गर्न खोज्दा यसको कार्यालय नै फेला परेन। यत्रो ठूलो कार्यक्रम गर्ने भनिएको संस्थाको आधिकारिक ठेगाना समेत नहुनु आफैमा रहस्यमय बनेको छ। फाउन्डेसनले पशुपति क्षेत्रमा कार्यक्रम सञ्चालनका लागि पशुपति क्षेत्र विकास कोषसँग अनुमति समेत लिएको थियो। विश्वकै हिन्दू धर्मावलम्बीको आस्थाको केन्द्र रहेको पशुपतिमा अन्य धर्मावलम्बीको समूहलाई कार्यक्रम सञ्चालन गर्न दिनु पनि आफैमा अपरिपक्व देखिन्छ। देश संविधान निर्माणको क्रममा रहेको र विभिन्न तत्त्वले धार्मिक र साम्प्रदायिक हिंसा फैलाउन पटक पटक प्रयास गरिरहेका बेला हिन्दू आस्थाको केन्द्रमा कार्यक्रम सञ्चालन गर्न दिने पशुपति क्षेत्र विकास कोषको निर्णय पनि अपरिपक्व देखिन्छ। एभिन्यूज टेलिभिजनले पाएको सूचनाका आधारमा पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव गोविन्द टन्डनसँग जिज्ञासा राख्दा सुरुमा केही जानकारी नभएको तर कल्की अवतार फाउन्डेसनको गतिविधि शंकास्पद भएको जानकारी पाएपछि प्रहरीलाई खबर गरिएको बताए। उनले आफूले अब यो कार्यक्रम रोक्न नसक्ने तर प्रहरीले रोकिदिए सबैको भलो हुने आशय एभिन्यूज टेलिभिजनको अनौपचारिक कुराकानीमा बताए। कल्की अवतार फाउन्डेसनले शनिबारको कार्यक्रममा पशुपति क्षेत्रमा बम विस्फोट गराउने योजना बनाएको थियो। फाउन्डेसनले यस्तै कार्यक्रम जनकपुरको जानकी मन्दिरमा मङ्सिर 27 गते गर्ने पर्चा बाँडेको छ। जानकी मन्दिर प्राङ्गणमा कार्यक्रम गर्न अनुमतिका लागि उसले व्यवस्थापन समितिलाई निवेदन समेत दिइसकेको छ। काठमाडौँ कपनमा कल्की अवतार फाउन्डेसन इन्टरनेसनलका सदस्यहरूलाई पक्राउ गरिएपछि पशुपतिमा गर्ने भनिएको कार्यक्रम भने स्थगित भएको छ। एभिन्यूज टेलिभिजनको प्रयासले हालका लागि राजधानी काठमाडौँ एउटा ठूलो दुर्घटनाबाट जोगिएको छ, तर 10 जनालाई पक्राउ गरेर मात्र यो घटना साम्य हुने छाँटकाँट भने छैन।
जति खोतल्दै गयो त्यति नै रहस्यमय छ यो घटना। संस्थाको सम्बन्ध, त्यसमा आबद्ध व्यक्तिहरू अनि उसको अन्तर्राष्ट्रिय छवि हेर्दा वास्तविकता यही हो भन्न सकिने अवस्था छैन। आखिर के हो कल्की अवतार इन्टरनेसनल फाउन्डेसन र कसले गरिरहेको छ यसको नेतृत्व? दर्शकवृन्द, धार्मिक आवरणमा फैलाउन लागि भनिएको आतंक र त्यससँग जोडिएका विविध पक्षहरू यो एक्सक्लुसिभ प्रस्तुतिमा देखाइरहेका छौँ। पहिले र्याक्स इन्टरनेसनल र पछि मेसिया फाउन्डेसनको नामले परिचित एउटा धार्मिक संस्था, जसका संस्थापक रियाज अहमदले इसाई, इस्लाम र हिन्दू सबैका लागि गोहारियन दर्शन उपयुक्त हुने दावी गर्दै आएका थिए। उक्त संस्थाको प्रधान कार्यालय बेलायतको लन्डनमा छ। विश्व शान्तिको प्रचारमा लागेको भनिएको यो संस्थाको क्यानाडा, अमेरिका, बेलायत, अस्ट्रेलिया लगायत विभिन्न देशमा शाखा कार्यालयहरू पनि छन्। जब यो संस्थाले आयोजना गरेको कार्यक्रम विवादमा तानियो, त्यसपछि यो संस्थाको बारेमा जिज्ञासा पनि बढेको छ।
हाल सम्पर्कविहीन रहेका पाकिस्तानी धर्मगुरु रियाज अहमद गोहर शाहीले सन् 1980मा र्यास इन्टरनेसनल नामको धार्मिक संस्था स्थापना गरेका थिए। गोहारियन दर्शनको प्रचार प्रसारका लागि खोलिएको संस्था केही दिन सक्रिय भए पनि एकाएक हराएर गयो। संस्थापक रियाज अहमदले इसाई, इस्लाम र हिन्दू सबैका लागि गोहारियन दर्शन उपयुक्त हुने दावी गर्दै आएका थिए। सन् 2002मा यस संस्थालाई पुनर्नामाकरण गरियो र यो संस्था अहिले मेसिया फाउन्डेसन इन्टरनेसनलको नामले चर्चित छ। लन्डनमा प्रधान कार्यालय रहेको यो संस्थामा दुईजना मुख्य व्यक्ति रहेका छन्, सह संस्थापक युनुस गोहर र संस्थाका कार्यकारी अधिकृत नासिर युनस। विश्व शान्तिको प्रचारमा लागेको भनिएको यो संस्थाको क्यानाडा, अमेरिका, बेलायत, अस्ट्रेलिया, भारत, ग्रिस, थाइल्यान्ड, ताइवान, दक्षिण कोरिया, बङ्गलादेश, जापान, पाकिस्तान, श्रीलङ्का र नेपालमा समेत कार्यालय रहेको बताइन्छ। मेसिया फाउन्डेसन इन्टरनेसनलकै भगिनी संस्था हो कल्की अवतार फाउन्डेसन। मेसिया फाउन्डेसन होस् वा कल्की अवतार फाउन्डेसन, जुन संस्थामा कतिजना सदस्य छन् भन्ने कुरा अहिलेसम्म खुलेको छैन। विवादमा रहेको मेसिया फाउन्डेसनका 50 जना सदस्य अहिले पाकिस्तानको जेलमा रहेका छन्। पाकिस्तानको आतंकवाद विरोधी अदालतले उनीहरूमाथि धर्म निन्दाको आरोप लगाएको छ। यसैगरी धार्मिक नेता अल गोहरलाई मृत्युदण्डको फैसला सुनाइएको छ। अल गोहरको पुस्तक the religion of God र संस्थाले प्रकाशित गर्दै आएको हतीफ ए मेहदी भन्ने पत्रिकामाथि प्रतिबन्ध लगाएको छ। यद्यपि अल गोहर र उनको संस्थामाथि लगाइएका सबै आरोपहरू अझै पनि सार्वजनिक गरिएको छैन। यस्तै संस्थाको पुस्तक दीन ए इलाहीमाथि पनि कतिपय राष्ट्रमा प्रतिबन्ध लगाइएको छ।
आफूलाई कल्की अवतार बताउने धर्मगुरु रियाज अहमद गोहर शाहीले सन् 2026मा विश्व अन्त्य हुने भविष्यवाणी गरेका छन्। उनले आफ्नो पुस्तकमा एउटा पुस्रे ताराको ठक्करबाट पृथ्वी ध्वस्त हुने र त्यसपछि आफूले विश्वलाई सर्वनाशबाट रक्षा गर्ने दाबी समेत गरेका छन्। यसअघि एकपटक उनले सन् 1997 को मे 29 तारिखका दिन न्यू मेक्सिको ताओ भन्ने स्थानमा जिसस क्राइस्टसँग भेट भएको र कुराकानी समेत भएको दाबी गरेका थिए। उनले आफ्नो पुस्तकमा कल्की अवतारका रूपमा आफ्नो प्रतिमा चन्द्रमा र शिवलिङ्गमा हेर्न सकिने दाबी गरेका छन्। यी कुराहरू बताएपछि उनी भूमिगत जीवन बिताइरहेका छन्। सन् 2001 पछि रियाज अहमद गोहर शाही कहाँ छन् भन्ने बारे कसैलाई थाहा छैन। सन् 2002 देखि युनुस अल गोहर शाहीले मसिहा फाउन्डेसनका नाममा संस्था चलाइरहेका छन्। नेपालमा भने मसिहा फाउन्डेसनले कल्की अवतार फाउन्डेसन इन्टरनेसनलका नाममा धार्मिक संस्था सञ्चालन गरिरहेको छ। धार्मिक उद्देश्य राखेर खोलिएको कल्की अवतार फाउन्डेसन इन्टरनेसनल नामक संस्था जिल्ला प्रशासन काठमाडौँमा दर्ता भएको छ। यो संस्थाले प्रक्रियागत रूपमा 2071 साउन 22 गते आधिकारिकता पाएको देखिन्छ। कल्की अवतार इन्टरनेसनल फाउन्डेसनले काठमाडौँकै कपनमा कार्यालय स्थापना गरी आफ्नो गतिविधि सञ्चालन गरिरहेको छ। फाउन्डेसनले काठमाडौँ महानगरपालिकाबाट पनि व्यवसाय दर्ताको प्रमाणपत्र लिएको छ।
हो, आवरणमा हेर्दा प्रक्रियागत ढङ्गले दर्ता भएको एउटा धार्मिक संस्था हो कल्की अवतार फाउन्डेसन। छुट्टै धार्मिक मान्यता बोकेको उक्त संस्थाको भविष्यवाणी पनि अचम्मको छ। सन् 2026मा पृथ्वी ध्वस्त हुँदैछ, तर त्यो विध्वंसबाट जोगाउने एकजना गुरु छन्। आफूलाई कल्की अवतार बताउने ती धर्मगुरु हुन् रियाज अहमद गोहर शाही। उनले आफ्नो पुस्तकमा एउटा पुस्रे ताराको ठक्करबाट पृथ्वी ध्वस्त हुने र त्यसपछि आफूले विश्वलाई सर्वनाश हुनबाट रक्षा गर्ने दाबी समेत गरेका छन्। यद्यपि सन् 2001 पछि रियाज अहमद गोहर शाही कहाँ छन् भन्ने बारे कसैलाई थाहा छैन र अहिले उनको संस्थाको नेतृत्व युनिस अल गोहरले गरिरहेका छन्। हामीले पाएको सूचना र उनको अभिव्यक्तिबीच तालमेल मिले जस्तो लाग्छ।
तुम चाहते हो कि वो आज़ाद हो जाए तो हमारे इस मिशन की हेल्प करो वहाँ, समझ गए?
बेशक।
जो तुम हेल्प करेगा इस मिशन की उसको तरक्की मिलेगी।
बेशक वाह।
तुम इमाम मेहदी का कल्कि अवतार गौहर शाही का साथ दो, 5 साल में नेपाल इंडिया से आगे चला जाएगा।
सुभान
5 साल में
बेशक।
वहां जिन्नात करने नहीं देते हैं ना तरक्की
जी बिल्कुल। बिल्कुल बिल्कुल।
करने नहीं देते।
सुभान
अब हमने जाके देखा वो जो पशुपतिनाथ मंदिर है, वो कितना तुम उसको होली समझते हो, वो अंदर हमने जाके देखा तो जिन बैठे हुए
जी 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 जी, बिल्कुल। बेशक। ओए होए।
अंदर, भगवान था ही नहीं,
बिल्कुल। बेशक। बेशक सरकार।
भगवान था ही नहीं उधर, तो जिन बैठे हुए।
बिल्कुल। बिल्कुल। उफ सरकार सरकार।
अब जो हम जाएंगे नेपाल,
वाह।
पहले हम उनको वार्निंग देके आया
वाह सरकार।
कि इतना लोग यहाँ आता है, उनका ये मानना है कि यहाँ भगवान है, माथा टेकता है, तुम बेगैरत शैतान यहाँ बैठा हुआ है, तुमको हया नहीं है, शर्म नहीं है।
बिल्कुल। बिल्कुल। बिल्कुल।
जब हम दोबारा नेपाल आएंगे तो उससे एक दिन पहले तुम यहाँ से चले जाना, फिर वहां कल्कि अवतार की चीज होगी, फिर नेपाल के लोग प्रार्थना करेंगे तो वो पूरी होगी।
सुभान वाह मेरे मालिक।
बात समझ में आ गई है?
जी बेशक।
यी हुन् युनुस अल गोहर।
मेसिहा फाउन्डेसन इन्टरनेसनलका सहसंस्थापक, संस्थाको हालका सर्वेसर्वा र सबैभन्दा ठुला व्यक्ति यिनै गोहर हुन्। आफ्ना शिष्यहरूसँग सधैँ यिनी धर्म कर्मका कुरा गर्छन्। तर फेरि सुन्नुहोस् यिनले के भन्दैछन् आफ्ना शिष्यहरूसँग। नेपाल र आफ्ना गुरुको बारेमा उनको भनाइ यस्तो छ।
नेपाल जो था वो जिन्नात का गढ़ है, वहां उनकी बादशाहत जिन्नात की
ओ बादशाहत है,
नेपाल में।
जिन्नात की बादशाहत है।
अल्लाह ने फिर उनसे जो है जोड़ तोड़ की कि जी इतना तुम लो इतना दो, फिर वहां इंसान जो है वो रहे। नेपाल की तकदीर में गुर्बत इसीलिए है कि वो जिन्नात उनको तरक्की नहीं करने देते, तरक्की नहीं करने देते। जब हम नेपाल गए तो वहाँ जो बादशाह था जिन, वो हमारे पास आया कि तुम किस इरादे से यहाँ आए हो?
जी। जी।
हमने कहा हम मोहताज नहीं है बताने की,
बेशक।
मोहताज नहीं है बताने की। तो उन्होंने हमको कानून याद दिलाया कि ये देखो, ये अल्लाह का कानून है। इस दुनिया में चंद इलाके हैं, इस दुनिया में चंद इलाके हैं जहां पर जिन्नात का जो है जागीर है, जागीर है जिन्नात की।
ओए होए।
जैसे कि रशिया है,
जी।
रशिया में जिन्नात की जागीर है, वहां जहाज गायब हो जाते हैं।
बिल्कुल बिल्कुल।
इसी तरह अमेरिका के साहिल पे वो जो फ्लोरिडा की स्टेट है, उससे थोड़ा सा 150 माइल आगे जाएं तो वहाँ से एक जो है दायरा शुरू हो जाता है, वहाँ पर शैतान की जागीर है।
जी। जी। बेशक।
नेपाल में जिन्नात की जागीर है।
बेशक।
चाइना में एक इलाका है जहाँ से ये आया है ना लीडर तुम्हारा दलाई लामा, हाँ, ये जिन्नात के कब्जे में है, तिब्बत का इलाका।
बेशक।
और वो आसाम है, आसाम का नाम सुना है? इंडिया का आसाम, नागालैंड, हाँ, ये जिन्नात के गढ़ हैं।
ओए होए।
यहाँ कोई वली का दम नहीं चलता।
बेशक।
अगर किसी को जिन्नात यहाँ ले जाएं तो किसी वली में ताकत नहीं कि वहां से छुड़ा के ले आए।
बेशक। बेशक। जी बेशक।
किसी वली में ताकत नहीं कि जिन्नात किसी को ले जाए नेपाल तो नेपाल से वो लेके आ जाए।
बेशक। उफ।
फिर हमने सोचा कि ये ताकत जिन्नात के पास ऐसी क्यों है, तो पता चला कि वो अल्लाह से मुआहिदा है।
जी। ओ
युनुस अल गोहरको बोल्ने शैलीलाई फेरि एकपटक विचार गर्नुहोस्।
अब जो हम जाएंगे नेपाल,
वाह।
पहले हम उनको वार्निंग देके आया
वाह सरकार।
कि इतना लोग यहाँ आता है, उनका ये मानना है कि यहाँ भगवान है, माथा टेकता है, तुम बेगैरत शैतान यहाँ बैठा हुआ है, तुमको हया नहीं है, शर्म नहीं है।
बिल्कुल। बिल्कुल। बिल्कुल।
जब हम दोबारा नेपाल आएंगे तो उससे एक दिन पहले तुम यहाँ से चले जाना,
वाह।
फिर वहां काल के अवतार की चीज होगी,
वाह।
फिर नेपाल के लोग प्रार्थना करेंगे तो वो पूरी होगी।
सुभान रियाज। वाह मेरे मालिक।
बात समझ में आ गई है?
जी बेशक।
आफूलाई धर्मगुरु बताउने युनुस अल गोहरको बस्ने शैलीलाई पनि एकपटक हेर्नुहोस्। यिनी भन्दैछन् पशुपतिमा जिन्नतको बास छ, अब म नेपाल जाँदैछु, सबै ठिक हुन्छ त्यहाँ। यति भनिसकेर उनी रहस्यमय मुस्कान दिन्छन्।
अब जो हम जाएंगे नेपाल,
वाह।
पहले हम उनको वार्निंग देके आया
वाह सरकार।
कि इतना लोग यहाँ आता है, उनका ये मानना है कि यहाँ भगवान है, माथा टेकता है, तुम बेगैरत शैतान यहाँ बैठा हुआ है, तुमको हया नहीं है, शर्म नहीं है।
बिल्कुल। बिल्कुल। बिल्कुल।
जब हम दोबारा नेपाल आएंगे तो उससे एक दिन पहले तुम यहाँ से चले जाना, फिर वहां कल्कि अवतार की चीज होगी, फिर नेपाल के लोग प्रार्थना करेंगे तो वो पूरी होगी।
सुभान अल्लाह। वाह मेरे मालिक।
बात समझ में आ गई है?
जी बेशक।
युनुस अल गोहरले लन्डन स्थित आफ्नो निवासमा शिष्यहरूसँग गरेको कुराकानीको अंश थियो यो। सो क्रममा केही नेपाली शिष्यको पनि सहभागिता थियो। प्रवचनको क्रममा उनले नेपाल लगायत अन्य केही मुलुकमा जिन्नात अर्थात् भूत, प्रेत र शैतानको वास भएको भन्दै चेतावनीको शैलीमा अब छिट्टै आफू त्यहाँ पुग्ने र सबै ठिक पार्ने बताएका छन्। हामीले पाएको सूचना, प्रहरीले गरेको कारबाही र सो क्रममा फेला परेका तथ्यहरूको आधारमा यसभित्र केही गडबड छ भन्नेमा कुनै शङ्का छैन। संस्थामा आबद्ध भएका भनिएका व्यक्तिहरूको पृष्ठभूमिले पनि आशंका गर्ने ठाउँ दिएको छ। हुन त यसको अनुसन्धान गरिरहेको आधिकारिक निकाय प्रहरी प्रशासन हो र उसले आफ्नो ठाउँबाट अनुसन्धान गरिरहेको पनि छ, तर यसभित्रको खास वास्तविकता अझै पत्ता लाग्न सकेको छैन। अहिले सार्वजनिक भएको यस्तो सूचनाको आधिकारिकता पुष्टि गर्नु तथा कुनै पनि बहानामा धार्मिक र साम्प्रदायिक सद्भाव खलबलिन नदिनु अहिलेको चुनौती र आवश्यकता पनि हो। हवस् त, आजलाई एक्सक्लुसिभ प्रस्तुति यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज टेलिभिजन। नमस्कार।